नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई पुनमको परिवारमा। म पुनम भट्टराई र अहिले चाहिँ म छु विराटनगरबाट। साथीहरू, विराटनगरको मौसम खल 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 खल, जस्तो सुकै भए पनि जे भए पनि बाँच्नु त पर्ने रहेछ। गर्मीमा मान्छे फटाफटा फटा मर्छन् भन्ने चाहिँ सुनेको थिएँ, र साँच्ची नै मर्ने नै अवस्था छ अहिले चाहिँ विराटनगरको चाहिँ। साथीहरू, मलाई यति गाह्रो भइरहेछ, यति गाह्रो भइरहेछ यहाँको यो गर्मी झेल्नलाई। तर जतिसुकै गर्मी भए पनि खानु त पर्दो रहेछ। अनि अहिले चाहिँ अब नास्ता बनाउने बेला भएको छ साथीहरू। अनि लुगामा पनि यतिको लुगाभन्दा बेसी लुगा लगायो भने म त छटपट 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 गरेर के हुन्छ जस्तो हुन्छ। अनि आज चाहिँ म छोरालाई नास्ता बनाइदिँदैछु। अनि ब्रेड छ, मसित अन्डा छ। अनि यो चाहिँ मेरो छोराछोरीहरूको अल टाइम फेभरेट नास्ता हो। अब यसलाई नाम चाहिँ के भन्छ मलाई थाहा छैन, तर हामीले चाहिँ यसको नाम अन्डा ब्रेड, मिठो अन्डा ब्रेड नास्ता राखेको छौँ क्या। अनि फेरि म चाहिँ अब जिन्दगी अन्डा नखाने मान्छे है, तर छोराछोरीको लागि त बनाइदिनु पर्छ। अनि आज चाहिँ म यही बनाइदिँदैछु बाबुलाई। अनि मेरो छोरीले पनि यो भिडियो हेर्छ होला, मेरो छोरीलाई पनि एकदमै मनपर्छ यो चाहिँ। अनि अब चाहिँ बनाउँदैछु म, कसरी बनाउने भन्दा चाहिँ साथीहरू, यसरी अन्डा फोड्ने, देखिन्छ कि देखिँदैन। आज फेरि मेरो यो के भन्छ त्यो यो अन्डा, अनि अन्डामा मैले चाहिँ चिनी हालेँ अलिकति। अनि अब यसलाई मजाले मिक्स गर्नुपर्छ। यो मोबाइल राख्ने स्ट्यान्ड नै कहाँ राखेँ कहाँ खोज्दा खोज्दा भेटिनँ। अनि मैले चाहिँ सानो स्ट्यान्डबाट गरिरहेको छु, कस्तो अप्ठ्यारो भइरहेको छ भने यसरी घोल्ने क्या चिनी र अन्डालाई, देखिएन होला नि। अनि यसरी यता तावा बसाएको छु, लड्छ कि क्या हो। अनि यसको लागि चाहिन्छ घिउ साथीहरू, घिउ चाहिन्छ, घिउ चाहिन्छ। अनि ब्रेड। जतिसुकै गर्मी जे भए पनि पकाउनु पर्ने रहेछ, खानु पर्ने रहेछ, के गर्नु। ब्रेड पनि बिग्रेछ क्या हो। अचेल त फेरि साथीहरू बासी कुरा खान हुँदैन, मरिन्छ बासी कुरा खायो भने त। सबै थोक चेक गरेर खानुपर्छ। तेल तातेपछि, यो तावा तातेपछि यसो घिउ हाल्ने। अनि यो चाहिँ, अनि यो ब्रेडलाई चाहिँ यसरी यो अन्डामा यसरी मिक्स गर्ने। आजको यो अन्डा रेसिपी बनाएको मैले चाहिँ। अब घरमा बसेर यसो भ्लग बनाउने मान्छेले के बनाउने त, यही त हो नि होइन साथी। यताबाट चाहिँ एकदम लाइट आएको जस्तो लाग्यो है मलाई, अब खै के हो। अनि यसलाई चाहिँ यसरी उठाउने अनि यसरी हाल्ने। तर कस्तो हुन्छ भने नि साथी, आफूले नखाए पनि होइन आफ्नो छोराछोरीहरूलाई चाहिँ बनाइदिन मन लाग्छ क्या मलाई चाहिँ। म खान्न, म बनाउँदिनँ भन्दा चाहिँ मलाई आउँदैन, किनकि खाने मान्छेलाई त खाना दिनुपर्छ। यस्तो हुन्छ नि। मेरो नानी बाबुहरू चाहिँ एकदमै मिठो मानेर खान्छ। मेरो छोरीलाई आज मिस गरिरहेको छु मैले। यस्तो हुन्छ क्या अन्डा र ब्रेड।
अनि लाँदै गर है, म बनाउँदै जान्छु यहाँ। तातो तातो खा, लिएर जा, म बनाइदिँदै गर्छु, लिएर जा। अनि हजुरहरू कता कताबाट हुनुहुन्छ, हजुरहरूको ठाउँतिर कतिको गर्मी छ बताउनुहोस् है। हाम्रोतिर चाहिँ अब यस्तै गर्मी हो र पानी परेन भने चाहिँ मरिन्छ। धुवाँ चाहिँ मजाले उठ्छ है यसमा, धुवाँ धेरै उठ्यो भनेर नडराउनु होला, किनकि घिउमा पकाइरहेको छु। अनि फेरि यो अन्डा यसरी चोर्ने के अन्डामा यो त्यो, अनि त्यसलाई घिउमा गर्ने। मेरो पसिना। छोराछोरीहरूलाई अन्डा ब्रेड बनाइदिए पनि आफूले नखाएपछि त आफूले पनि नास्ता त गर्नुपर्छ साथीहरू। आफूले खाने नास्ता चाहिँ यो हो, नुन खोर्सानीसित। सबैलाई मनपर्छ साथीहरू यो, मलाई चाहिँ मनपर्छ है। सो साथीहरू, मेरो अन्डा ब्रेड चाहिँ रेडी भइसक्यो र सबैभन्दा ठुलो कुरा चाहिँ मलाई यो अन्डाको स्मेल नै चल्दैन र मैले चाहिँ खाएको नै छैन जिन्दगी होइन, तर पनि बनाउन चाहिँ मलाई मनपर्छ नानी बाबुको लागि र मेरो छोरा र छोरीको एकदम फेभरेट डिस हो यो। अनि आजको नास्ता चाहिँ ठ्याक्क 3 बजीतिर मैले बनाएको छु। हजुरहरू पनि आफ्नो केटाकेटीहरूलाई बनाइदिनु होला र आफूलाई मनपर्छ भने पनि खानु होला बनाएर, अब मिठो हुन्छ भनेर खान्छ मन पराएर। अब मलाई चाहिँ थाहा छैन, तर मैले चाहिँ बनाइदिइसकेँ। अब म चाहिँ बाबुलाई लग्नु, बाबु आइजले। यस्तो हुन्छ है यसको रूप रङ चाहिँ। आज मेरो यो स्ट्यान्ड नभएर मलाई अप्ठ्यारो भएको। हस् त साथीहरू, आजलाई यति नै, नमस्ते।